नमस्कार, म डाक्टर निश्चल मास्के, बालरोग विशेषज्ञ, हाल मनोकामना अस्पताल भरतपुरमा कार्यरत छु। आज हामी बच्चाहरूमा हुने एलर्जीको समस्याबारे छोटो चर्चा गर्नेछौँ। एलर्जी भनेको के हो? कुनै पनि बाहिर तत्त्वप्रतिको हाम्रो शरीरको असामान्य प्रतिक्रियालाई एलर्जी भनिन्छ। त्यस्ता बाहिरी तत्त्वहरू खाना, धुलो, बोट बिरुवाका दानाहरू र औषधिहरू हुन्छन्। एलर्जी किन हुन्छ? कुनै बाहिरी तत्त्वसँग हामी सम्पर्कमा आएपछि हाम्रो शरीरले त्यसलाई शत्रु सम्झेर भगाउने कोसिस गर्छ। त्यसको लागि हाम्रो शरीरले एन्टिबडीको माध्यमबाट विभिन्न केमिकलहरू निर्माण गर्छ, जसमध्ये हिस्टामिन भन्ने केमिकल मुख्य हो। सोही केमिकलको असर आँखा, नाक, घाँटी, छाला, फोक्सो र पेटमा परेपछि एलर्जीका लक्षणहरू देखिन्छन्। एलर्जी के केले गराउँछ? घरभित्र धुलोमा बस्ने सूक्ष्म किराहरू, जसलाई हामी डस्ट माइट भन्ने गर्छौँ, बोट बिरुवाका कणहरू, ढुसी, घरपालुवा जनावरका थुक, रौँ र दिसापिसाब, साङ्लो वा अन्य किराको टोकाई, गाईको दुध, अन्डा, माछा, गेडागुडी र गहुँ तथा केमिकल र औषधिहरू। एलर्जी भएमा के हुन्छ? नाक र घाँटी चिलाउने, हाच्छिउँ बढी आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, घाँटी क्याक्क हुने, पेट दुख्ने, उल्टी वा पखाला हुने, आँखा चिलाउने, रातो हुने वा सुन्निने, छालामा डाब्राहरू आउने, छाला सुन्निने, कहिलेकाहीँ एलर्जी कडा भएमा चक्कर लाग्ने, बेहोस हुने र ब्लड प्रेसर कम हुने जस्ता लक्षण पनि देखिन सक्छन्। एलर्जी कसरी पत्ता लगाउने? एलर्जी बच्चाको दैनिक क्रियाकलापको आधारमा सोधेर पत्ता लगाइन्छ। डाक्टरले विभिन्न छालाका र रगतका परीक्षण गरेर पनि एलर्जीको कारण पत्ता लगाउँछन्, तर कतिपय केसमा एलर्जीको कारण थाहा नहुन पनि सक्छ। एलर्जीबाट जोगाउन निम्न सावधानी अपनाउनु। एलर्जीको सर्वोत्तम उपचार भनेको यसबाट बच्चाहरूलाई जोगाउनु हो। बच्चालाई कुनै चिजको एलर्जी पहिलेदेखि नै भएमा सोको जानकारी बच्चा केयर गर्ने मान्छे, परिवारका सदस्य र स्कुलमा जानकारी दिनुपर्छ। घरपालुवा जनावरलाई बच्चाहरू सुत्ने ठाउँबाट टाढै राख्नुपर्छ। बच्चाहरूको कोठामा बाक्लो कार्पेट ओछ्याउनु हुँदैन। सिरानी र सिरक राम्ररी खोल लगाएर सिल गर्नुपर्छ। बच्चाहरूको कोठा नियमित रूपमा सफा गर्नुपर्छ। बच्चालाई बोट बिरुवाका कणहरूको एलर्जी छ भने त्यस्ता कणहरू छिर्न नदिन झ्याल ढोकाहरू बन्द राख्नुपर्छ। घरमा ढुसी लाग्न सक्ने ठाउँहरू जस्तै दलिन, बाथरुम सुक्खा राख्नुपर्छ। एलर्जी हुने बच्चाहरूलाई बाहिर खेलेर आएपछि नुहाएर लुगा फेरिदिनुपर्छ। खानेकुरामा आफ्नो बच्चालाई एलर्जी हुने खालका तत्त्वहरू छन् कि छैनन् भनेर जहिले पनि लेबल हेर्नुपर्छ। साथै एलर्जीको विषयमा बच्चाहरूलाई राम्ररी बुझाउनुपर्छ।